बालेनको एक निर्णयले चौतर्फी आलोचनाको शिकार बन्दै सरकार। राजा आउ देश बचाऊ भन्नेलाई संविधान संशोधनको साँचो। चलचित्र मेकरले संविधान नै चलचित्र बनाउने भन्दै चिन्तामा पुराना दल। प्रधानमन्त्रीको पदभार सम्हाले लगत्तै प्रधानमन्त्री बालेन्द्र शाहको आलोचना सुरु भइसकेको छ। शाहले सत्ताको बागडोर सम्हाले लगत्तै दोस्रो मन्त्री परिषदको बैठकबाटै संविधान संशोधन जस्तो अत्यन्तै गम्भीर, संवेदनशील र राष्ट्रको दूरगामी भविष्यसँग जोडिएको विषयलाई सस्तो लोकप्रियताको हतियार बनाउने दुस्साहस गरेका छन्। उनले आफ्नो राजनीतिक सल्लाहकार असीम शाहलाई संविधान संशोधन कार्यदलको संयोजक बनाउने विवादास्पद निर्णय गरेर समग्र संवैधानिक व्यवस्था र यसको गरिमामाथि नै भद्दा मजाक उडाएका छन्। सरकारका प्रवक्ता सस्मित पोखरेलले राजनीतिक सल्लाहकार शाहको संयोजकत्वमा बन्ने कार्यदलमा संसदमा प्रतिनिधित्व गर्ने दलका प्रतिनिधि सहभागी हुने हलुका जानकारी दिए पनि यसले मुलुकको राजनीतिक वृत्त र कानुनविदहरूमा तीव्र आक्रोश र तरङ्ग पैदा गरेको छ। चलचित्र र डकुमेन्ट्री बनाएर रमाउने अनि विगतमा राजा आऊ देश बचाऊ भन्दै राजतन्त्रको ओकालत गर्ने व्यक्तिलाई राष्ट्रको मूल कानुन संशोधन गर्ने जस्तो गहन जिम्मेवारी सुम्पिनुले बालेन नेतृत्वको सरकारमाथि शङ्का मात्रै पैदा गरेको छैन, संविधानप्रति अनुत्तरदायी र असंवेदनशील छ भन्ने आरोप पनि लाग्न थालेको छ। यस्तो निर्णयले वर्तमान सरकारले संविधान सुधारको आवरणमा आफ्नै अधिकारलाई सीमित घेराभित्र राख्न खोजेको र समग्र विषयलाई विषयान्तर गर्दै सत्तासीन हुन खोजेको आरोप लाग्न थालिसकेको छ। प्रधानमन्त्री शाहले अत्यन्तै संवेदनशील निर्णय गर्नु अघि नवनिर्वाचित सांसदहरूसँग कोशी र कर्णालीका विषयमा छलफल त गरे, तर संविधान संशोधन जस्तो राष्ट्रिय सहमतिको विषयमा संसदमा रहेका अन्य दलहरूसँग न्यूनतम परामर्श समेत गर्न सामान्य राजनैतिक संस्कार समेत देखाएनन्। कतिसम्म भने संसदको बैठक बस्नु त परको कुरा, बैठक बोलाउने निर्णय समेत भइ नसकेको अवस्थामा बजेट अधिवेशन बोलाउने र संशोधन कार्यदल बनाउने निर्णय एकसाथ गरेर उनले एउटै तीरबाट धेरै शिकार खेल्ने धूर्त रणनीति अपनाएका छन्। सांसदहरूलाई शासकीय सुधार र सेवा प्रवाहको झुटो आश्वासन बाँड्दै गर्दा भित्रभित्रै सल्लाहकारको नेतृत्वमा संविधान संशोधनको नाटक मञ्चन गर्नुले सरकारको नियतमाथि नै गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो वाचापत्रमा संविधान संशोधनको मुद्दा राखेको भए पनि यो पार्टी आफै संघीयता र प्रदेश संरचनाको विषयमा चरम अलमल र विरोधाभासमा रुमल्लिएको छ। अघिल्लो प्रदेशसभा र प्रतिनिधि सभाको चुनावमा प्रदेश खारेज गर्नुपर्छ भन्दै प्रदेशसभाको मतदान नै बहिष्कार गरेका बालेन्द्र शाहले 21 फागुनको चुनाव अघि जनकपुर पुगेर प्रदेशलाई शक्तिशाली बनाउने र झापा पुगेर प्रदेशको खर्च बोझिलो नभएको भन्दै आफ्नो पुरानो अडानमा युटर्न मारेका थिए। त्यसैगरी रासोपाका उपसभापति तथा वर्तमान अर्थमन्त्री स्वर्णिम वाग्लेले केही वर्ष अघि प्रदेशसभा खारेज गरेर काउन्सिलको मोडेलमा जानुपर्ने भन्दै दिएको अभिव्यक्ति चुनावको बेला भाइरल नै भएको थियो। यसरी आफ्नै पार्टीभित्र संघीयता र संविधानका मूल मर्मका रूपमा एकरूपता नभएको अवस्थामा हतार हतार कार्यदल बनाएर बालेनले देशलाई कता धकेल्न खोज्दैछन् भन्ने सर्वत्र चासो र चिन्ताको विषय बनेको छ। संविधान संशोधन जस्तो विषय कुनै एक पार्टी वा प्रधानमन्त्रीको लहर र दम्बको भरमा हुने प्राविधिक काम होइन। यो आम नागरिकको भावना र राष्ट्रिय आवश्यकतासँग जोडिएको अत्यन्तै जटिल राजनीतिक प्रक्रिया हो। तर बालेन सरकारले चैत्र 16 गते सोमबार बसेको मन्त्रीपरिषद बैठकबाट कानुनका विज्ञ, पूर्व संविधान निर्माता वा संवैधानिक कानुनको पृष्ठभूमि भएका दिग्गज अनुहारहरूलाई पाखा लगाउँदै 2079 सालमा समानुपातिकबाट निर्वाचित भएका आफ्ना विश्वासपात्र असीम शाहलाई संविधान संशोधन बहसपत्र तयार पार्ने जिम्मा दिएको विषय गम्भीरतालाई पुरै लत्याएको छ। झन्डै 6 वर्ष अघि सामाजिक सञ्जालमा राजालाई सुध्रिने मौका दिनुपर्छ भन्दै राजा आउ देश बचाउको नारा लगाउने व्यक्तिलाई गणतान्त्रिक संविधानको शल्यक्रिया गर्ने जिम्मा दिनु शङ्काको विषय बनेको छ। यसले पुराना राजनैतिक दलका नेताहरू र राजनीतिक विश्लेषकहरूलाई कडा आलोचना गर्ने बाटो प्रशस्त रूपमा खोलिदिएको छ भने सरकारवालाहरूले यस्तो हलुका ढङ्गको व्यक्ति छनौटमा समग्र संशोधनको विषय नै ओझेलमा पार्ने आशंका व्यक्त गरिरहेका छन्। पूर्व महान्यायाधिवक्ता रमण कुमार श्रेष्ठले रासोपा नेतृत्वको सरकारले प्रक्रिया अघि बढाउनुलाई सकारात्मक मान्न सकिए पनि व्यक्ति छनौट सर्वथा अनुपयुक्त भएको र पुराना दलहरू यस्तो कार्यदलमा बस्न नमान्ने यो प्रयास विफल हुने ठोकुवा गरिरहेका छन्।
कानुन र राजनीतिका जानकारहरूले बालेनको यो कदमलाई संविधानमाथिको ठाडो प्रहार र भविष्यका लागि गम्भीर खतराको सङ्केतका रूपमा व्याख्या गरेका छन्। ख्यातिप्राप्त संविधानविद भीमार्जुन आचार्यले सरकारको यो निर्णयलाई संविधानको मूल्य र मान्यताकै मजाक उडाएको संज्ञा दिँदै यसले वर्तमान सरकार संवैधानिक व्यवस्था, संवैधानिक नैतिकता, मूल्य मान्यताप्रति रत्तीभर संवेदनशील नभएको आरोप लगाएका छन्। उनले वर्तमान संविधानमाथिको खेलवाड मात्रै नभई यसले देशको भविष्यमाथि नै ठूलो संवैधानिक दुर्घटना निम्त्याउने बताइरहेका छन्। त्यसैगरी एमालेका नेता तथा पूर्व मन्त्री प्रदीप गेवाली संविधान संशोधन जस्तो विषयलाई सत्तारूढ दल वा सरकारले अति सामान्य र हलुका ढङ्गले उठाएको भन्दै परामर्श बिना ल्याइएको यस्तो कार्यदलले गरिमा कायम राख्न नसक्ने दावी गरेका छन्। संविधान संशोधन दम्भ, अहंकार र लहरका भरमा गरिने कुनै प्रशासनिक निर्णय होइन। यो त राष्ट्रिय सहमतिको दस्तावेजलाई समय सापेक्ष परिमार्जन गर्ने महाअभियान हो। संसदमा रहेका कैयौं कानुनविद र विज्ञहरूलाई बेवास्ता गर्दै आफ्नो मुठीभित्र राख्ने नियतले असीम शाहलाई अघि सार्नुले सरकारको अपरिपक्वता, केटाकेटीपनलाई उदाङ्गो पारेको छ। कानुनका जानकार राधेश्याम अधिकारीले त यस्तो शैलीले समस्या समाधान नहुने भन्दै सबैलाई अनुकूल हुने गरी एडभाइजरी कमिटी बनाउनु पर्ने र त्यसले दिएको सुझावका आधारमा मात्रै संविधान संशोधन प्रक्रिया अघि बढाउनु पर्ने अडान राखेका छन्। पूर्व कानुन मन्त्री नीलाम्बर आचार्यले समेत यो कार्यदल विषयको गम्भीरता अनुरूप स्तरको नभएको भन्दै खारेज योग्य रहेको सङ्केत गरेका छन्। विगतमा कङ्ग्रेस एमालेको दुई तिहाईको सरकारले समेत गर्न नसकेको संविधान संशोधनको विषय यति बेला पेचिलो बनेको छ। बालेन नेतृत्वको सरकारले जसरी आफ्ना सचिवालयका विश्वासपात्र मार्फत खेलाँची गर्न खोजेको छ, त्यसले देशलाई निकास होइन थप राजनैतिक अस्थिरता, द्वन्द्व र संवैधानिक शून्यतातिर धकेल्ने जोखिम बढ्छ। सस्तो लोकप्रियताका लागि चालिएको यो रणनीतिक मोभ अन्ततः बालेन सरकारकै लागि आत्मघाती गोल साबित हुने र सिङ्गो राष्ट्रले यसको भारी मूल्य चुकाउनु पर्ने अवस्था आउन सक्छ।
नेपालकै नम्बर 1 सोफा ब्रान्ड अब कैलालीको अत्तरियामा।
देशभर 8 स्थानबाट हजारौं ग्राहकको भरोसा जितिसकेको सोफा हब अब तपाईँको सहरमा पनि।
अब पाउनुहोस् काठमाडौँकै मूल्य र गुणस्तरमा तपाईँको मनपर्ने सोफा र फर्निचर।
10 वर्षको वारेन्टी,
घरमै सेवा, फ्री डेलिभरी।
सर्वसुलभ मूल्य,
जस्तो घर र कोठा त्यस्तै सोफा र फर्निचर। अत्तरिया चोकबाट महेन्द्रनगर रोडतर्फ 200 मिटर अघि ज्योति विकास ब्याङ्कको पछाडि।
आजै सम्पर्क गर्नुहोस् र ओपनिङ अफरको फाइदा उठाउनुहोस्।
सोफा हब, विश्वासको प्रतीक, सजावटको शान।
सोफा हब धनगढी, सुदूरपश्चिमकै लागि।
तपाईँ धनगढीमा मात्र नभएर काठमाडौँकै गोठाटार, सामाखुसी र कलङ्कीमा यी नम्बरबाट कन्ट्याक्ट गरी सामान लिन सक्नुहुनेछ।
हामी नेपालगञ्ज, चितवन, पोखरा र बिर्तामोड झापाबाट पनि उस्तै सेवा सुविधा दिइरहेका छौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।